विशेष अवसर हो। किन पनि विशेष हो भन्नुहुन्छ भनेदेखि रञ्जु दर्शना वैकल्पिक राजनीतिको सुरुवातकर्ता हो।
यो तपाईँसँग भएको जुन छ नि मतगणनाको लिस्ट, त्यो एकचोटि सरस्वती पढेर सुनाइदिनु न, सबै पार्टीको।
2074। हजुर,
सबैभन्दा मुख्य
त्यो अहिले आइहाल्छ नि। मलाई त हेर्नुहोस्, हाम्रो मेरो बरु फोन लिनुहोस् है, मेरो फोटो म सेयर गरिदिन्छु। म चाहिँ
मुख्य तिन चारवटा भनिदिन, चारवटा दलको।
मुख्य चाहिँ यसो रहेछ ल,
सबैको परेन, मुख्य चारवटा।
टोटल मत चाहिँ 29,082 चाहिँ सदर मत हो। अनि बदर मत चाहिँ 692 बदर मत। घन्टीले प्राप्त गरेको थाहा पाइहाल्नुभयो 15,455 क्षेत्र नम्बर 1ले। जय घन्टी। अनि त्यसपछि रुखले प्राप्त मत चाहिँ 6,364, हलोले प्राप्त मत चाहिँ 3,962, सूर्यले प्राप्त मत चाहिँ 1,618। बाँकी अरू त लिस्टमा हेर्न सक्नुहुन्छ। र क्षेत्र नम्बर 1 को लागि यो विशेष किन छ भन्दाखेरि 74 सालमा वैकल्पिक राजनीतिको बिउ रोप्ने व्यक्तिले आज विजय प्राप्त गर्नुभएको छ र हाम्रो 10 वर्ष लामो अभियानले सार्थकता पाएको छ। र क्षेत्र नम्बर 1ले जहिले पनि परिवर्तनको पक्षमा थियो। हाम्रो मेहनत, हाम्रो भनौँ न निरन्तर लागिराख्ने बानीले आज हामी सार्थक हुन सकेका छौँ, सफल हुन सकेका छौँ र यही हिसाबले वैकल्पिक राजनीति मूलधारमा आएको छ। र रञ्जुजी र मलाई, म समीक्षा बास्कोटा, विशेष गरी हामीले मङ्सिर 14मा विवेकशील साझाले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण गर्दै गर्दाखेरि यो चाहिँ सबैभन्दा बिग्रेको काम गर्नुभयो, खत्तम काम गर्नुभयो, दुईजनाले यस्तो बिगार्नुभयो भनेर हामीमा धेरै आरोप पनि लागेको थियो। हामीले त्यतिखेरै भनेको थियौँ यो विलय होइन प्रलय हो भनेको थियौँ र साँच्चीकै प्रलय।
रन्जुजीलाई बधाई दिनका लागि कतिको आतुर हुनुहुन्छ तपाईँहरू?
म त एकदमै आतुर छु।
एकदम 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 आतुर।
त्यो भएर रञ्जुजी, हामी सबैजना एकदमै आतुर छौँ, किनभने रञ्जुजी अब एकैछिनपछि यहाँ आउनुहुन्छ। उहाँ भर्खरै आमा बन्नु भएको यहाँहरूलाई थाहा नै छ। आज उहाँको विशेष पूजा, बच्चाको विशेष पूजा पनि भइराखेको छ। विशेष पूजा सकिने साथै उहाँ आउनुहुन्छ र हामी सम्पूर्ण क्षेत्र नम्बर 1 वासीलाई धन्यवाद पनि दिन चाहन्छौँ र रञ्जुजीलाई त विशेष धन्यवाद बधाई दिन हामी एकदमै आतुर छौँ। र अर्को चाहिँ उज्जवल थापा जसले सुरुवात गर्नुभयो, उहाँले पनि माथिबाट आज चाहिँ वेल डन रञ्जु भनेर भनिरहनु भएको छ भन्नेमा हामी विश्वस्त छौँ। र यो हामी सबै वैकल्पिक अभियन्ताहरूको वैकल्पिक राजनीतिको जित हो र वैकल्पिक राजनीति आजबाट साँच्चीकै मूलधारको परिवर्तनकारी शक्तिमा रूपान्तरण भएको छ।
काठमाडौँ लगायतका जुन देशभर कतिवटा निर्वाचन क्षेत्रमा जुन राजसभाको अग्रता देखिएको छ, यसले के सङ्केत गर्छ?
हजुर,
अब दुई तिहाई कि बहुमत?
हामी त चुनाव अगाडि चाहिँ 151 को लक्ष्य लिएर हिँडेको थियौँ, तर जसरी काठमाडौँ उपत्यकाको 15वटा क्षेत्रमा 14वटामा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता र देशैभरि जुन अग्रता देख्नु भएको छ, नागरिकले सायद 2/3 नै दिनुहुन्छ कि भन्नेमा हामी विश्वस्त छौँ।
विजय जुलुस चाहिँ कतिखेर हो?
12:15मा हामीले यहीँ देउराली क्लबबाट हामी सुरु गर्छौँ र क्षेत्र नम्बर 1 वासीका यो विजय जुलुस भन्दा पनि धन्यवाद र्याली हुनेछ। क्षेत्र नम्बर 1 का हरेक बासिन्दाहरू धन्यवादको पात्र हुनुहुन्छ र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा मतदान गर्ने नागरिकहरू पनि यो उत्सवको, यो परिवर्तनको संवाहक हुनुहुन्छ। उहाँहरूको हातेमालो बिना यो सम्भव थिएन। हाम्रो लागि सबैभन्दा अगाडि नागरिक हुनुहुन्छ। नागरिकलाई धन्यवाद कार्यक्रम चाहिँ हामीले 12:15बाट सुरु गर्छौँ। हस् त।